आजको मर्निङ वाक बिहान बिहानै भिड रहेछ साथी हो। गुड मर्निङ साथी हो। आज चाहिँ साइक्लिङ, बिहान बिहानको साइक्लिङ चलिरहेछ। अनि साइक्लिङमा म घुमिरहेको छु आज चाहिँ, नहिँडेर साइकल लिएर। बिहानको हल्का एक्सर्साइज यस्तै छ। सबैजनाहरूले एक्सर्साइज गरिरहेछ, उयो गरिरहेछ। म पनि हल्का साइकल लिएर निक्लेको। सानो डगी रहेछ, कति सुन्दर त्यो हेर्नु, त्यो वाक रहेछ हो। अहिले फिलहाल रेलगेटपट्टि आएको छु अनि अघि बढिरहेछ साथी हो। यहाँ हेर्नुहोस् त, बाटोमा आउँदाखेरि बरको रुखमा बर फल्यो, पुरा फलिरहेको हुन्छ। चराहरू पनि थुप्रै आउँछ यसलाई खानु लागि हो। त्यति साह्रो दिएको छैन, तर फल्नु चाहिँ पुरै फलिरहेछ। यस्तो प्रकारले सबै रुखमा जम्मै भएर मजाको देखिरहेछ हौ। थुप्रै जग्गा घुमेर यहाँ निक्लिँदैछु फेरि म। अनि आज चाहिँ गाडीहरू पनि पुरा भिड रहेछ क्या, पुरा गाडीहरू पनि। अनि अलिकति भिडियो गर्नु चाहिँ अलिकति असुविधा पर्ने रहेछ हौ, यो के भन्छ, आदत नभएर साइकलमा। तर पनि हल्का केही न केही देखाउँदैछु म तपाईँहरूलाई है। आज चाहिँ यहाँ पुरा भिड भएर जाँदैछ। बिहान म आउँदाखेरि जो जाम थियो नि, त्यो जामले गर्दाखेरि यहाँ चाहिँ मानिसहरूले पुरा गाडी चेन्ज गर्दैछ। यस्तो छ हाम्रो चाहिँ यहाँ बिहानमा। सबै हाम्रो त्यहाँनिर अघि जाम भएर यहाँ पनि जाम भएर मान्छेहरू एनजेपीहरू जानुहरू असुविधा हुनेहरू गाडी चेन्ज गर्दैछ यहीँबाट। साथीहरू हेर्नुहोस्, यहाँ चाहिँ यस्तो ठुल्ठुलो गाडीहरू चल्छ बिहान बिहान साइक्लिङमा पनि हो। अनि अब चाहिँ सिलगढीमा नआउनु होला टाढाटाढाकोहरू चाहिँ, किनभने अब पूजा सुरु भयो त, पूजामा चाहिँ ठुलो गाडीहरूलाई भित्र पस्नु दिँदैन। अनि यहाँको लोकल बसहरू पनि पस्नु पाएको छैन र यहाँ जाम भइरहेको रहेछ अहिले, जो तपाईँले देख्नु हुँदैछ। लोकल बसहरू पनि बिचरा सबै यहाँ भएर सानो गाडीहरू मात्रै जानु पाउँदैछ। अब पूजा लाग्यो हो, भयङ्कर डरलाग्दो भिड हुन्छ। अनि त्यसको लागि चाहिँ गाडी पुरै जाम भएको रहेछ। फेरि यो बाटो बङ्गलादेशको ट्रकहरू पनि हिँड्छ, त्योहरूलाई पनि पूजा कमिटीले रोकेर चन्दा माग्दै थियो होला सायद, त्यही कारणले काफी जाम भइरहेछ। अनि बसहरू त्योहरू अब त्यसले गर्दा बेसी भिड हुन्छ पूजामा, त्यसै त पुरा रेस हुन्छ त, पुरा भिड भडाकाले गर्दाखेरि त्यो रोकिदिएको होला सायद प्रशासनले, त्यो हिसाबको छ साथी हो। म चाहिँ हाइवेमा हेर्नुहोस्, एसियन हाइवेको फ्लाइओभर हो यो। यहाँसम्म आइपुगेको छु। आज चाहिँ साइक्लिङ चल्दैछ अनि साइकलमै आनन्द लिइरहेको छु साथी हो, मर्निङ वाकको साइक्लिङ भनौँ न है, मजा आइरहेछ। तर गाडीहरू पनि थुप्रै आउँदैछ, अलिकति भिडियो बनाउनु चाहिँ असुविधा भइरहेछ। खाली जग्गा, राम्रो जग्गा भए त बेधडक बनाउनु हुन्थ्यो। यहाँ त फेरि स्पिड आउँछ नि त, फेरि गरेर गरेर कम्ती स्पिड हुन्छ फेरि हो, त्यो पनि याद गर्नु पऱ्यो। भोलि पर्सि यो चाहिँ नहोस् कि एउटाले युट्युब बनाउँदा बनाउँदा एक्सिडेन्ट भयो भनेर। लु है साथी हो, चामलिङ नेचर लभरमा तपाईँलाई स्वागत गर्दैछु। म सञ्जय चामलिङ राई, तपाईँले हेरिरहनु भएको छ चामलिङ नेचर लभर ब्लग। अनि आजको ब्लग चाहिँ मैले सानो मात्रै बनाएको साथी हो, किनभने साइक्लिङमा छु त, बेसी टाढो पनि जाँदिनँ। मर्निङ वकबाट आएँ साथी हो, यसो साइक्लिङ भयो। मेरो पछि हेर्नुहोस् त फुलहरू कस्तो फुल्दैछ। अब बिस्तारै बिस्तारै यो फुल्छ, मार्च अप्रिलसम्म फुल्छ राम्रो, त्यसको बादमा चाहिँ अलिक कम्ती हुन्छ हो। फुल हेर्नुहोस् न पछि फुल्दै जान्छ क्या त। अब चाहिँ अब अलिक दिन बादमा चाहिँ यो यस्तो खालको फुल चाहिँ इन्द्रेणी जस्तो हुन्छ, यहाँनिर पत्तै देख्दैन, त्यो पनि देखाउँछ त। सुरु भयो। यो चाहिँ सानो सानो पत्ता र सानै फुल खालको। यो चाहिँ हेर्नुहोस्, यो चाहिँ पहेँलो पहेँलो हुन्छ, पहेँलै हो भनौँ न। यो चाहिँ त्यो अघिको जस्तो फुल, तर ठुलो फुल र ठुलो पत्ता खालको। यसले चाहिँ डरलाग्दो फुल्छ, ठुल्ठुलो फुल्छ। यो चाहिँ मिक्स हो। अनि यहाँतिर हेर्नुहोस् त, यसले पनि फुल्दैछ, अब यसले पनि फुल्दैछ। फुल्न त अब टाइमै भयो त, मैले अहिले यसमा मलहरू नहालेको छु, अलिक दिन बादमा हालिदिन्छु। ठन्डा महिनामा चाहिँ पुरै इन्द्रेणी नै हुन्छ यहाँनिर, मलाई थाहा छ। यो चाहिँ सेतो साथी, यो चाहिँ एकदम बेसी फुल्छ। यो हेर्नुहोस् त सेतो साथी, यहाँ फुलेको छ अलिकति, यो देखाउनु पर्यो। यो चाहिँ सेतोमा हो, पुरा झुप्पाझुप। ए यो सबलाई काटेन भने सानो बोन्साई बनिँदैन नि त, बोन्साई जस्तो। यो चाहिँ प्रायः सबैकोमा होला, यो दुइटा मिक्स भएको। यो पो झामिरहेछ अहिले त। जो पहिला फुल्छ त्यसको पत्ता झरिकन फेरि अर्कोपल्ट फुल्छ। यो चाहिँ मिक्स हो, यहाँ फेरि पहेँलो, यो अर्कै कलर हो, अहिले भर्खर आउँदैछ हो। तपाईँलाई जस्ट देखाएको मात्रै फुल्नु थाल्यो भनेर। आउँदो दिनमा चाहिँ इन्द्रेणी जस्तै फुल्छ साथी हो यो फुलले। र भालु चाहिँ अलिक बिमार छ साथी हो। यहाँ आइज त भालु, भालु यहाँ आइज। यो चाहिँ अलिक बिमार छ, आज यसको दबाई सबै लिएर आउनु पर्यो। यसलाई ज्वरो र उयो आएको छ, के भने सर्दी, दबाईहरू थियो खिलाइदिएको थिएँ। आज स्पेसल यसको लागि लिएर आउनु पर्यो अर्को। भालु सिट, सिट भालु सिट, सिट। कस्तो बिमार भयो भन्दै नमानेको। यो चाहिँ साथी अलिक बिमारले गर्दाखेरि हो, यसको मुड ठिक छैन। तर म जहाँ निक्लेँ त्यहीँ निक्लि त हाल्छ। अब म जहाँ निक्लिन्छु नि त्यहाँ सँगसँगै निक्लिन्छ यो। यो चाहिँ अहिले अलिक बिमार भएर यसको मुड एकदम अफ छ, यसको मुड एकदम अफ छ। भालु पापालाई चुम्मा गर्दै छिटो। अरे बाबा, good boy, good boy, good boy. उठ उठ, आइज आइज बाबु, चल। हेलो, त्यहाँ हेर, त्यहाँ हेर, कोही आएको छ होला, हेर त, हेर कोही आएको छ, हेर छिटो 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 हेर त, कोही आएको छ। उतातिर हेर, उतातिर, उतातिर कोही आएको छ, छिटो हेर। हेर त, कोही छ, कोही आएको छैन। चल चल आगे चल। बिमारी भए पनि बिचरा यस्तो अवस्था भइरहेछ यसको, बिमारी भएर पनि। साथी यो लोकल देशी फुलहरू देखाउँदै आजको ब्लग म यहीँ समाप्त गर्दैछु। सानो ब्लग थियो, आशा छ कि तपाईँहरूले मनले हेरिदिनुहुन्छ भनेर। लोकल ब्लग एकदम सानो, कस्तो लाग्छ कमेन्ट्स गर्न सक्नुहुन्छ। मेरो छोरीले ब्रस गर्नु थाल्दैछ त्यहाँनिर,